यहाँहरू सबैलाई टपर लक्ष्यमा स्वागत छ। आज पनि सदा झैँ तपाईहरूको माझमा उपस्थित भइसकेको छु। जुन प्री टेस्ट इक्जामलाई मध्यनजर गरी 10वटा वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। भिडियो एकदमै महत्त्वपूर्ण भएकाले भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, निजामती सेवा 16औं संशोधन नियमावली 2083 कहिले स्वीकृत भएको हो भनेको छ। अप्सन कमा छ विक्रम 2083 जेठ 24, अप्सन खमा छ विक्रम 2083 जेठ 25, अप्सन गमा छ विक्रम 2083 जेठ 26, अप्सन घमा छ विक्रम 2083 जेठ 27 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ग है त, विक्रम 2083 जेठ 26 मा 16औं संशोधन भएको थियो है त। विशेष जानकारीमा हेर्न सक्नुहुन्छ, नेपालमा निजामती सेवा ऐन 2013 सालमा पहिलोपटक जारी भएको थियो भनेको छ है त। निजामती दिवस कहिले मनाइन्छ त? भदौ 22 गते निजामती सेवा दिवस मनाइने गर्दछ है त। यसकै प्रश्न 2 मा लागौँ। प्रश्न 2 रहेको छ, गोल्डम्यान प्राइज 2026 एसिया महादेशबाट कुन राष्ट्रको नागरिकले प्राप्त गरेका हुन् भनेको छ। अप्सन कमा छ चीन, अप्सन खमा छ दक्षिण कोरिया, अप्सन गमा छ भुटान, अप्सन घमा छ मालदिप्स भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ख है त, दक्षिण कोरिया भनेको छ है त। विशेष जानकारी हेर्न सक्नुहुन्छ, गोल्डम्यान वातावरणीय पुरस्कार, गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजलाई ग्रिन नोबेल पनि भनिन्छ भनेको छ है त। यो पुरस्कार वातावरण संरक्षण क्षेत्रमा तल्लो स्तरबाट महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूलाई हरेक वर्ष महादेशगत रूपमा प्रदान गरिन्छ भनेको छ है त। प्रश्न 3 मा लागौँ। प्रश्न 3 रहेको छ, तारवान नाच कुन जातिमा प्रचलित नाच हो भनेको छ। अप्सन कमा थारू, अप्सन खमा बोडे, अप्सन गमा नेवार, अप्सन घमा चेपाङ भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन क है त, थारू। थारू जाति नेपालको तराई क्षेत्रमा प्रमुख आदिवासी जनजाति हुन् भनेको छ है त। तारवान नाचका अलावा थारू जातिमा सखिया नाच, झुम्रा नाच, लट्ठी नाच र झिझिया नाच पनि निकै लोकप्रिय छन् भनेको छ है त। संस्कृति र परम्परामा थारू समुदाय अत्यन्तै धनी मानिन्छ। यसै गरी प्रश्न 4 मा लागौँ। प्रश्न 4 रहेको छ, सिधे नुन र बिरे नुनका लागि नेपालको प्रख्यात जिल्ला कुन हो भनेको छ। अप्सन कमा पर्वत, अप्सन खमा दोलखा, अप्सन गमा गोर्खा, अप्सन घमा रसुवा भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। सही उत्तर रहेको छ अप्सन घ है त, रसुवा। विशेष जानकारी हेर्न सक्नुहुन्छ, रसुवा नेपालको बागमती प्रदेशमा पर्ने हिमाली जिल्ला हो। रसुवा जिल्ला नेपालको पहिलो हिमाली राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्जको लागि प्रख्यात पनि मानिन्छ भनेको छ है त। यसकै प्रश्न नम्बर 6 मा छ, सप्तकोशी नदीको जलविद्युत क्षमता कति मेगावाट रहेको छ भनेको छ। अप्सन कमा 22,000, अप्सन खमा 20,000, अप्सन गमा 33,000, अप्सन घमा 27,000 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन क है त, 22,000 भनेको छ है त। विशेष जानकारी, सप्तकोशी नेपालको सबैभन्दा ठुलो नदी हो भनेको छ। नेपालको कुल जलविद्युत क्षमता 83,000 मेगावाट मानिन्छ, जसमध्ये कोशी बेसिनको क्षमता करिब 22,000 मेगावाट छ भनेको छ है त। यसका 7वटा सहायक नदी रहेका छन्, जुन कुन हुन् त? तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती हुन् भनेको छ है त। प्रश्न नम्बर 6 मा लागौँ। प्रश्न नम्बर 6 रहेको छ, चराका लागि प्रख्यात ताल कुन हो भनेको छ। अप्सन कमा छ बेगनास ताल, अप्सन खमा छ तारा खसेको ताल, अप्सन गमा छ जगदीश ताल, अप्सन घमा छ भारत ताल भनेको छ। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर के होला? अप्सन ग है त। विशेष जानकारी हेर्न सक्नुहुन्छ, जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्दछ र यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो भनेको छ है त।
सन् 2003मा यसलाई विश्व रामसार सूचीमा सूचीकृत गरिएको थियो भनेको छ। हिउँदको समयमा यहाँ साइबेरिया लगायत विश्वका विभिन्न भागबाट हजारौँ घुमन्ते चराहरू आउने गर्दछन् भनेको छ है त। त्यसैगरी प्रश्न नम्बर 7मा लागौँ। प्रश्न 7 रहेको छ, दराई जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो भनेको छ। अप्सन कमा दार्चुला, अप्सन खमा तनहुँ, अप्सन गमा गोर्खा, अप्सन घमा मनाङ भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्छौँ हामी अप्सन ख है त, तनहुँ भनेको छ है त। विशेष जानकारी हेर्न सक्नुहुन्छ, दराई जाति नेपालको एक सीमान्तकृत आदिवासी जनजाति हो भनेको छ। यिनीहरूको मुख्य बसोबास गण्डकी प्रदेशको तनहुँ जिल्लामा रहेको छ। साथै चितवन र नवलपरासीमा पनि यिनीहरूको बसोबास पाइन्छ भनेको छ। दराई जातिको आफ्नै छुट्टै भाषा, वेशभूषा र संस्कृति रहेको छ भनेको छ है त। त्यसै प्रश्न नम्बर 8मा लागौँ। प्रश्न नम्बर 8 रहेको छ, विश्व खुसी सूचाङ्क 2026मा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ भनेको छ। अप्सन कमा 99औँ, अप्सन खमा 89औँ, अप्सन गमा 93औँ, अप्सन घमा 109 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर अप्सन क 99 है त। विशेष जानकारी हेर्न सक्नुहुन्छ, विश्व खुसी सूचाङ्क वर्ल्ड ह्याप्पिनेस इन्डेक्स संयुक्त राष्ट्र सङ्घको सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्कद्वारा प्रकाशन गरिन्छ भनेको छ। सूचाङ्कमा प्रति व्यक्ति आय, सामाजिक समर्थन, स्वास्थ्य, आयु, जीवन छनौटको स्वतन्त्रता जस्ता कुरालाई आधार मानिन्छ भनेको छ। फिनल्यान्ड लगायत धेरै वर्षदेखि यस सूचाङ्कको शीर्ष स्थानमा रहँदै आएको छ है त। प्रश्न नम्बर 9मा लागौँ। अपी हिमाल कुन जिल्लामा पर्दछ भनेको छ है त। अप्सन कमा सोलुखुम्बु, अप्सन खमा ताप्लेजुङ, अप्सन गमा दोलखा, अप्सन घमा दार्चुला भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्न सक्छौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन घ है त, दार्चुला भनेको छ है त। विशेष जानकारी, अपी हिमाल नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित छ भनेको छ। यसको उचाइ 7132 मिटर, जुन 23,999 फिट रहेको छ है त। फिट भन्यो भने तपाईँको 23,999 भयो, उचाइ भन्यो भने 7132 भयो त। यो गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने सबैभन्दा अग्लो हिमाल हो भनेको छ है त। प्रश्न नम्बर 10, जुन आजको अन्तिम प्रश्न रहेको छ। प्रश्न 10मा छ, सार्कले जैविक विविधता वर्ष कहिले मनाएको थियो भनेको छ। अप्सन कमा सन् 1999, अप्सन खमा सन् 2004, अप्सन गमा सन् 2006, अप्सन घमा सन् 1996 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी अप्सन क है त, सन् 1999 है त। हस् साथीहरू, भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।